आज मलाई बुढोले घुम्न जाउँ न हिँड भन्नुभयो। कहाँ जाने हो भनेको, हिँड न म तिमीलाई स्पेसल ठाउँमा लैजान्छु भन्नुभयो। धनगढीमा कहाँ रहेछ त्यस्तो स्पेसल ठाउँ भन्दै म पनि हिँडेँ। घुम्न पाएपछि को खुसी हुन्न होला र, खुसी हुँदै हामी चाहिँ हिँड्यौँ। स्कुटीमा जाँदैछौँ। स्कुटी फेरि भर्खर लिएको भएर नम्बर प्लेट नै राखेको थिएन। अनि त्यसपछि हामी हिँड्यौँ। दुईजना भएर घुम्न पाएपछि अरू के चाहियो र होइन। अनि त्यसपछि खुसी हुँदै कहाँ लग्नुहुन्छ भन्दै जाँदै थियो। धनगढीबाट माथि लागेपछि अत्तरी आयो। अत्तरीबाट घुम्दै महेन्द्र राजमार्ग हुँदै पश्चिमतिर लाग्यौँ। अलिकति पर पुगेपछि यहाँ ल्याएर रोक्नुभयो। यहाँ के रहेछ भनेको त स्केटिङ हाउस र खाजा घर रहेछ। अनि त्यसपछि पहिला के गर्ने भनेको खाजा खाउँ न त भनेर खाजा खायौँ। खाजा चाहिँ मटन मटका थियो, एकदम मलाई त मिठो लाग्यो। उहाँलाई चाहिँ सोधेको कस्तो छ भनेर मिठो छ भन्नुभयो। अनि त्यसपछि हामीले रेडबुल पनि खायौँ। अनि खाएपछि अब पाला आयो स्केटिङको। स्केटिङमा चाहिँ पहिला पनि आउनुभएको रहेछ र अलिकति कन्फिडेन्टले उठ्दै हुनुहुन्थ्यो। मलाई चाहिँ यति गाह्रो भयो सुरुमा उठ्न। अनि त्यसपछि दौडौका आफूलाई सम्हालेर त्यहाँ समात्दै हिँड्दै गरेँ। उहाँ चाहिँ अलिअलि घुम्दै हुनुहुन्थ्यो, बेला बेला लड्दै। मलाई त यो पाइप समातेर पनि आफूलाई धान्न गाह्रो परिरहेको थियो। कस्तो लर्किने रहेछ, यस्तरी लडिहालेँ। फेरि दुई चार पटक त लडिहालेँ। अहिले फेरि दुई चार पटक नलडी कहाँ सिकिन्छ भन्दै उठ उठ भन्दै हुनुहुन्थ्यो। त्यसपछि फेरि हामी आयौँ अर्को पार्कमा। अनि त्यसपछि यहाँ के गर्ने हो भने आऊ न आऊ, के गर्ने अहिले थाहा हुन्छ भन्दै हुनुहुन्थ्यो। यहाँ रहेछ साइक्लिङ गर्ने ठाउँ, साइक्लिङ जीपलाइन रहेछ। अनि पहिला चाहिँ गऱ्यो साइक्लिङ। साइक्लिङ गर्न पनि मलाई चाहिँ डर लागिरहेको थियो। सक्छौ कि आऊ आऊ गर गर भन्दै
छिटो आउनु, छिटो सिधा आएर उता जानु, सिधा आएर उता जानु।
मलाई भन्नुभयो। अनि त्यसपछि डर लागि म चाहिँ गएँ। उहाँको पहिला भिडियो लिइरहेको थिएँ। उहाँलाई चाहिँ यस्तै यस्तै गर्न कति मनपर्छ। अनि त्यसपछि मेरो पनि भिडियो खिचिदिनु भयो। मलाई साइकल चलाउन पनि नआउने मान्छे, अलिअलि त्यो चाहिँ आफै धानिँदो रहेछ। अनि त्यति गाह्रो पनि भएन। अनि साइकल चलाएँ। अनि यो चलाएपछि त साइकल चलाउन पनि सिकिने रहेछ जस्तो लाग्यो। पछि त रमाइलो लाग्यो। अनि त्यसपछि पाला आयो जिप लाइनिङको। जिप लाइनिङ पनि म गर्दिनँ, के गर्दिनँ, सक्दिनँ भन्दै थिएँ। सक्छौ कि गर, जसरी पनि गर भन्दै हुनुहुन्थ्यो। डर लागि लागि हिम्मत गरेर अगाडि गरेँ। यति गर्नलाई पनि मलाई कति डर लागेको होला हेर्नु न। अनि त्यसपछि गएँ, कति रमाइलो भएपछि त त्यति डर लाग्दो रहेनछ। अनि त्यसपछि पाला आयो उहाँको। अनि त्यसपछि मिलाउँदै पैसा खस्छ कि भनेर मलाई दिँदै अगाडि जानुभयो। उहाँलाई धक्काउनु परेन, आफै फाम फाल्नुभयो। त्यसपछि रमाइलो मान्दै जानुभयो। धनगढीमा यो पार्क गराएर रमाइलो भएको रहेछ। त्यसपछि उहाँ फिर्ता आउँदा हेर्नु न हिरो पारामा इन्ट्री गर्दै हुनुहुन्छ। अनि बच्चाहरू पनि यहाँ कस्तो रमाइलो गरेर खेल्दैछन्। लास्टमा आएर म पिङ खेल्छु है भने, अनि पिङ खेलेँ। त्यो नानीसँग खेल्दाखेरि कति खुसी भएकी थिइन्, मजा आयो भन्दै थिइन्। ल ल आजलाई यति नै, बाई बाई।